आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज एवं श्री श्यामा महारानी सद्गुरु महाराज लगायत समस्त गुरुजनहरूको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज विशेष गरेर महिनाव्यापी श्रीकृष्ण प्रणामी मन्दिरमा बीतक चर्चा श्रवण गर्ने क्रममा यसपटक विश्वभरि कोरोनाको कारणले गर्दा हामीले टेलिभिजनको माध्यमबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारण ब्रह्मवाणी चर्चा श्रवण गराउन जाँदैछौँ। दिव्य दर्शन टेलिभिजन प्रत्येक दिनको 2 बजेदेखि 3 बजेसम्म प्रत्यक्ष प्रसारण हजुरले हेर्न सक्नुहुनेछ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी महिनाव्यापी कार्यक्रम हजुरहरूलाई भनिन्छ टेलिभिजन भनेको तेस्रो आँखा हो। तसर्थ हजुरले आफ्नै निवासमा रहेर आफ्नै गृहमा रहेर ब्रह्मवाणी चर्चा श्रवण गर्न पाउनुहुनेछ। र सोही क्रममा हजुरहरूले यो ब्रह्मवाणी बीतक चर्चा कथामृत श्रवण गर्ने क्रममा यो कार्यक्रम श्रीकृष्ण सुधामृत सेवा संस्था एवं श्रीकृष्ण प्रणामी ज्येष्ठ नागरिक भवन साखुसाली नदी आश्रमबाट प्रत्यक्ष प्रसारण हुँदैछ। र यसको आयोजककर्ता समस्त भक्तजनहरू रहनेछ र प्रायोजक चाहिँ हाम्रो सुधामृत सेवा संस्था कृष्ण प्रणामी संस्थाका मन्दिरका हाम्रो वरिष्ठ उपाध्यक्ष राजाराम तिवारी दाई हुनुहुन्छ भने र आजको कर्ता परिवार हुनुहुन्छ कोरियन थेरापी डाक्टर पनि हुनुहुन्छ, समाजसेवी दिदी मुना सिंह दिदीजी हुनुहुन्छ र त्यसै गरेर भरत जङ्गम सिंह दाजु हुनुहुन्छ। उहाँहरूको तर्फबाट आजको सेवा रहेको छ। र उपस्थित धर्मप्रेमी भक्त सुन्दर साथजी, टेलिभिजनको माध्यमबाट ब्रह्मचर्चा श्रवण गर्न उपस्थित हुनुभएका समस्त धर्मपरायण सुन्दर साथ भक्तजन, यहाँहरू सबैको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम। आउनुहोस् हजुरहरू, ब्रह्मवाणी चर्चा श्रवण गर्नुभन्दा पहिला सतगुरुको वाणी श्रवण गरौँ। गुरुको कृपा बिना परमात्मालाई साक्षात्कार गर्न सम्भव हुँदैन। तसर्थ हजुरहरूले ब्रह्मवाणी चर्चा श्रवण गरौँ, गुरुको महिमा श्रवण गरौँ। आउनुहोस् हजुरहरू सरिक हौँ। प्रणाम।
गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे। बीती उम्र जो अब तक कुछ हाथ नहीं आया, बीती उम्र जो अब तक कुछ हाथ नहीं आया, जिस डगर चले उस दुख में ही पहुंचाया, दुख में ही पहुंचाया। गुरुवर तेरे हाथों से, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे।
भागा, सूरज अब निकलेगा, पहले बदलेंगे हम, पीछे जग बदलेगा, पीछे जग बदलेगा। अंधियारा दूर भागा, सूरज अब निकलेगा, पहले बदलेंगे हम, पीछे जग बदलेगा, पीछे जग बदलेगा। गुरुवर तेरे संग, गुरुवर तेरे संग अब चलने का मजा लेंगे, गुरुवर तेरे संग अब चलने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे। माला दीक्षा देकर, माला दीक्षा देकर स्वीकार किया तुमने, माला दीक्षा देकर स्वीकार किया तुमने,
मेरे इस जीवन का श्रृंगार श्रृंगार
किया तुमने, किया तुमने। गुरुवर तेरे नैया पर, गुरुवर तेरे नैया पर चलने का मजा लेंगे, गुरुवर तेरे नैया पर चलने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे, जीने का मजा लेंगे, हंसने का मजा लेंगे।
गुरुवर तेरे चरणों में जीने का मजा लेंगे, हंसने का मजा लेंगे। वास्तवमा सतगुरुको कृपाबाट नै आज हामीले एक महिना व्यापी बीतक चर्चा श्रवण गर्ने सौभाग्य प्राप्त गर्यौँ। वास्तवमा बीतक भनेको के हो? बीतक भनेको बितेको इतिहास हो। जसरी रामायण कथा बितेको इतिहास, महाभारत कथा बितेको इतिहास, श्रीमद् भागवत कथा बितेका इतिहास। र यहाँ पनि भविष्य पुराण में राजा कहे जुगचार, वचन ये व्यास के ताको करो विचार। यहाँ लालदास महाराजले के भावना दर्शाउनु भएको छ यो बीतक कथा अमृतमा? परमादरणीय धर्मप्रेमी सुन्दर साथजी, प्रत्येक वर्षको श्रावण महिनाको श्रावण बढी पञ्चमीको दिनदेखि प्रारम्भ भएर भाद्र महिनाको कृष्ण सप्तमी तिथिसम्म एक महिना व्यापी बीतक कथा चर्चा श्री कृष्ण प्रणामी मन्दिरहरूमा चर्चाहरू श्रवण गर्ने क्रमहरू जारी हुँदछ। र यसै क्रममा यहाँहरूले बीतक चर्चा श्रवण गर्न उपस्थित हुनुभएका धर्मपरायण सुन्दर साथ भक्त समुदाय, वास्तवमा बीतक कथा भनेको हाम्रो बितेका जीवनी हो। रामायणमा भगवान श्रीरामको चरित्र र महाभारतमा पाँच पाण्डव लगायत अनि कौरव र पाण्डवहरूको इतिहास बोकेको छ भने, भागवतमा परीक्षित राजाको जीवनी कथा बोकेको छ भने यो बीतक कथामा हजुर हाम्रो जीवनी कथा बोकेको छ। यसमा भनिन्छ, श्री महामती कहे साथ जी शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लीजे चित्त धर। बीतक भनेको हजुर हाम्रो जीवनी कथा हो, हजुर हाम्रो बितेको कथा हो। तर यो बितेको कथा कस्तो त भन्दा यो संसार सृष्टि हुनुभन्दा पहिले हामीले परमात्मासँग के के लीला गरेका थियौँ त्यो बितेको कुरा। आज संसारमा आउनुभन्दा पहिला हामी कहाँ थियौँ, संसारबाट हाम्रो यात्रा कहाँसम्म हुन्छ, हाम्रो लक्ष्य कहाँसम्मको हो, यस विषयको कथा हो। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, बीतक प्रारम्भ कसरी भयो? विक्रम सम्वत 1751 सालमा महाप्रभु स्वामी श्री प्राणनाथजीले आफ्नो देह परित्याग गर्ने सोच राख्नुभयो र छत्रसाल महाराजले थाहा पाउनुभयो महाप्रभु मौन रहनु भएको कुरा सुनेर र छत्रसाल महाराज मऊदेखि पन्ना धामसम्म भारतको मऊ भन्ने ठाउँबाट उहाँ आउनुभयो।
केन नदीबाट छलाङ लाग्नुभयो, प्राणनाथजीको दर्शन गर्न खोज्नुभयो, तर प्राणनाथजी मौन धारण गर्नुभएको हुनाले छत्रसाललाई महाराजलाई लाग्यो, मेरो प्रभुको दर्शन मैले यो हातले गर्न पाउँदिनँ र यो चक्षुले दर्शन पाउँदिनँ भने मेरो यो धड मेरो शरीरदेखि अलग गर्नुपर्छ भनेर उहाँले धरती मस्तक अलग गरे, यो शरीरबाट शिर छेदन गर्न लाग्नुभयो। किनभने गुरुप्रतिको श्रद्धा र गुरुप्रतिको भावना दर्शाउनुभयो। र त्यस बेलामा स्वामी श्री प्राणनाथजीले हात समाउनुभयो, हे छत्रसाल, तिमीले मलाई बाहिरको शरीरमा मात्रै देख्यौ र मैले तिमीलाई प्रणाम नफर्काउँदा तिमीले आफ्नो शरीरबाट शिर अलग गर्न खोज्यौ। वास्तवमा त्यो होइन, म त हरेक प्राणीभित्र छु। मेरो नाम त्यतिकै प्राणनाथ भएको होइन, म हरेक प्राणीभित्र छु, हरेक मानवभित्र छु, हरेक सुन्दर साथको हृदयमा छु र प्रत्येक सुन्दर साथको दिलमा विराजमान छु। त्यसैले मलाई तिमीहरूले शरीरमा मात्रै नदेख छत्रसाल भनेर दर्शाउनुभयो। र छत्रसाल महाराजलाई देखाउनुभयो, केन नदीमा तिमीले छलाङ लगाउँदाखेरि मेरो धारमा हेर त भले भाइ घोडाको पिठ्यौँ यानि दाम छ, किनकि मैले तिम्रो प्राण रक्षा गरेको हुँ, होइन भने केन नदीमा तिम्रो डुबेर तिम्रो प्राण तिम्रो शरीरबाट निक्लिनु पर्ने अवस्था हुन्थ्यो। त्यसैले मैले आज मेरो आँगनमा आउनुहोस्, हामी बितको कथा प्रारम्भ गरौँ।
कृष्ण कथा लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा, पुराण लाग्यो प्रभु तिम्रो मन्दिरमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितक कथा लाग्यो प्रभु तिम्रो मन्दिरमा।
भक्त, यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, आश्रय लिन्थे राजी तिम्रो शरणमा, आश्रय लिन्थे कृष्ण तिम्रो शरणमा। यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, आश्रय लिन्थे प्रभु तिम्रो शरणमा, आश्रय लिन्थे प्रभु सद्गुरु शरणमा। बितकै लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितकै लाग्यो कृष्ण तिम्रो मन्दिरमा, बितकै लाग्यो सद्गुरु तिम्रो मन्दिरमा, बितकै लाग्यो प्राणनाथ तिम्रो मन्दिरमा, बितकै लाग्यो कृष्ण तिम्रो मन्दिरमा।
प्रारम्भ भएको छ भने केवल महात्माहरूको, महाप्रभुका सबै अनुयायीहरूलाई संसारमा किन आयौँ हामी र संसारबाट दिव्य परमधाममा कसरी प्रस्थान गर्न सकिन्छ भन्ने इतिहास सुनाउनु थियो। र तसर्थ महाप्रभुले छत्रसाल महाराजलाई आफ्नो जीवनी कथा सुनाउनु भयो र अनि जागनीको यात्रा गर्ने आज्ञा दिनुभयो र छत्रसाल महाराजले त्यो शिरोधार गर्नुभयो। त्यसै गरी लक्ष्मण सेठ जसले यो बीतक कथा लेख्नुभयो, उहाँको जागनीको कथा त हजुरले बीचमा श्रवण गर्न पाउनुहुनेछ र उहाँले यो बीतक कथा लेख्नुभयो। बीतक भनेको बितेको कथा हो। हजुर हाम्रो जीवनमा कति हामी जन्मेदेखि धरतीमा के के लीला गऱ्यौँ, त्यस बीचभित्रका हाम्रा त्यसभित्रका लीलालाई पनि बीतक कथा नै भनिन्छ। तर यहाँ महाप्रभुले तारतम बाणीमा ना ईश्वर ना मूल प्रकृति ता दिन कि कहूँ आपा बीते, सृष्टि शुभारम्भ नहुँदादेखि नै, ब्रह्माण्ड संरचना नहुँदादेखि नै यो संसार किन निर्माण भयो? केही कारण त होला नि। बिना कारण कार्य न होए, सो कहूँ कारण या कि दोए। संसार किन रच्नु पर्यो परमात्माले? यो संसार किन निर्माण भयो? यस विषयमा जानकारी दिनको लागि आज हामीलाई यो बीतक कथाको आवश्यकता छ। सबैको आफ्नो इतिहास छ। महाभारतमा हेर्नुहोस्, रामायणमा हेर्नुहोस्, भागवतमा हेर्नुहोस्, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, यहाँ 18 पुराणको प्रसङ्ग आउँछ। त्यसमध्ये एक पुराण भविष्य पुराण, भूत भविष्य र वर्तमानको कुरा यहाँ बीतकमा लेखेको छ भने श्रीकृष्ण भगवानले गीतामा भन्नुहुन्छ, वेदः समततानि वर्तमानानि चार्जुन भविष्यानि च भूतानि माम तु वेद न कश्चन। हे अर्जुन, सबैको भूत भविष्य र वर्तमान हुँदछ। सबैको जीवनमा त्रिकाल हुन्छ। सबैको यानि पास्ट, प्रेजेन्ट, फ्युचर भनिन्छ। र हजुर हाम्रो यानि त्रिकाल हाम्रो जीवनमा हामीले बाल्यिक अवस्था, युवा अवस्था र वृद्ध अवस्थालाई त्रिकाल पनि भनिन्छ। काल भनेको समय हो। हामीले समय कति पाएका छौँ संसारमा, त्यो अनुसारको संसार निर्माण भएको छ। र यहाँ 18 पुराण मध्ये मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, श्रीमद् भागवत महापुराण, भविष्य पुराण, गरुड पुराण लगायत धेरै पुराणहरू हामीलाई वेद व्यासजीले छोडेर जानुभएको छ। वचने व्यास के भनेर लक्ष्मण सेठ यानि लालदास महाराजले व्यास वचन किन राख्नुभयो त भन्दा शास्त्रभित्र हाम्रो जीवनी कुरा लुकेको छ। त्यसैले महाप्रभु तारतमबानीमा भन्नुहुन्छ, शास्त्र ले चले सतगुरु सोई, बानी सकल एक अर्थ होई, सब सानो कि एक मत पाई, पर अन्जान देखेरे जुदाई। सब सानो कि एक मत पाई भनेको गरुड पुराणमा पनि आत्मा र परमात्माको कुरा छ, भविष्य पुराणमा आत्मा र परमात्माको कुरा छ र समस्त शास्त्रमा परमात्मा र परमधामको अनि आत्मा र शरीरको कुरा नै आउँछ। तर कतिपय शास्त्रले चाहिँ मैले यहाँसम्म पुऱ्याएँ, अगाडि अरू शास्त्र हेरेर तपाईँ परमधामको यात्रा गर्नुहोस् है भनेर छोड्नु भएको छ। त्यसैले वेदले पनि नायति नायति भनेर अगम जानकी निगम काहे खोजी खोजी पछि हारे भनेर वेदले पनि म जहाँसम्म जान सकेँ त्यहाँसम्म मेरो कुरा सुन्नुहोस्, अगाडि हजुरले खोज्नुहोस् है खोज्नुहोस् भनेर उहाँहरूले पनि हामीलाई वेदका ऋचाहरूले पनि ज्ञान दिनुभयो। त्यसैले आज शास्त्र कुराहरू, शास्त्र पुराण वेदान्त भागवतपुरी साक नहीं कथाय दन्तनी सतबानी बाक। महाप्रभु तारतम बानीमा भन्नुहुन्छ शास्त्र पुराण भनेको हाम्रो चिठी हो। परमात्माले हामीलाई चिठी लेखेर पठाइदिनु भएको, तिमीहरू संसारमा गयौ अनि परमधाम आउन बिर्सियौ, घर कहाँ हो भन्ने थाहा नै पाएनौ। त्यसैले त्यो परमधाम चाहिँ यो शास्त्र पढेर मैले पठाएको चिठी सम्झेर त्यो शास्त्र पढेर मेरो घर त संसार होइन रहेछ, म परमात्माले मेरो लागि चिठी पठाउनु भएको रहेछ, यो मेसेज पठाउनु भएको रहेछ, म यो शास्त्र पढेर म परमधाम जानुपर्छ भनेर लक्ष्य राख्नु भनेर पठाउनु भएको। सबै शास्त्र हाम्रो लागि हाम्रो परमात्माको धाम जाने सिँढी हुन्। हुन्छ नि, विराटमा यो हुन त हाम्रो श्रीकृष्ण प्रणामी समाजमा चारवटा ग्रन्थहरू छ। एउटा ग्रन्थको नाम हो, त्यसलाई यो बीतक भनिन्छ। अर्को ग्रन्थ हो वृत्ति, जसलाई चर्चनी भनिन्छ। एउटा ग्रन्थ छ वैरात भनिन्छ। अनि एउटा ग्रन्थ छ बानी। र बानी, वृत्ति, बीतक र अनि वृत्ति, यो चार ग्रन्थभित्र हजुर हामी दुबल्की लगायौँ भने हामीलाई संसारमा कुनै बाटोमा पनि हामी अल्मलिँदैनौँ। एउटै मात्रै बाटो भयो भने त जानलाई कसैसँग सोध्नु पर्दैन। एउटै बाटोमा हामी यात्रा गरिरहेछौँ भने सिधा हिँडे पुग्यो। तर कुनै पनि बाटोमा हामी अब जाने बाटो धेरैवटा भयो भने त यता हो कि उता हो कि यता सोध्नुपर्ने हुन्छ, अल्मलिन्छ हामी। त्यसैले नअल्मलियोस् भनेर परमात्माले हामीलाई चिठी पठाउनु भएको। शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाय दन्तनी सतबानी बाक। हेरिस्यो तारतम बानीमा यो कुरा महाप्रभुले जाहेर गर्नुभयो। सब सानो कि एकमत पाई, सबै विद्वानको एउटै मत हो। किन भन्दा सारा वेदले पनि एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा, एक मात्रै परब्रह्म हुनुहुन्छ, बाँकी सबै कार्यकारिणी ब्रह्म। हामीलाई भनिन्छ नि यहाँ संसारिक हिसाबले तपाईँ चाहिँ फलाना कार्यकारिणी, तपाईँ जिल्लाको, तपाईँ वडाको, तपाईँ नगरको, तपाईँ चाहिँ नि मन्त्रालयको, र अब सबैको आफ्नो आफ्नो डिपार्ट फरक हुन्छ। समस्त देवी देवताहरूले हामीलाई संसार सृष्टि चलाउनको लागि हजुर हामीलाई उहाँहरूले सहयोग गर्नको लागि धरतीमा अवतरित हुनुभएको। त्यसैले आज भविष्य पुराणमै राजा कहे जुग चार, चारवटा जुगको कुरा आयो यहाँ। कुन कुन जुग भन्दा सत्य, त्रेता, द्वापर, कली, चारवटा जुग छ। सत्ययुगमा 17,28,000, त्रेतायुगमा 12,96,000, द्वापर युगमा 8,64,000, कलियुगमा 4,32,000 आयु छ। समयको आयु हो यो, हाम्रो मानवको मात्रै आयु होइन कि यो प्रकृतिको पनि आयु हुन्छ। त्यसैले महाप्रभुले प्रकृति प्रलय हो भई सबै प्रलय हुन्छ भनिदिनु भएको छ। द्वैत उडे, निराकार निरञ्जन सबै कुरा नाश हुन्छ नै। प्रकृति प्रलय हो भई सबै प्रलय नै हुन्छ। किन प्रकृतिको पनि नियम छ, कलियुगको समय छ, त्रेता फेरि सत्ययुग आउनुपर्छ, फेरि त्रेतायुग आउनुपर्छ, फेरि द्वापरयुग आउनुपर्छ, फेरि कलियुग आउनुपर्छ, युग युगान्तर चलिरहेको छ। त्यसैले प्रकृतिमा प्रलय भइ नै रहेको छ। र वचन व्यासके ताको करो विचार, व्यास महाराजले बताउनु भएको वचनलाई हजुर हामीले विचार गर्नु पर्यो रे। के विचार त भन्दा संसार जसरी सृष्टि भए तापनि, हजुर हामी संसारमा जसरी अवतरित भए तापनि आमाको पिताको माध्यमबाट हामी धरतीमा आए तापनि हामी गुरुको कृपाबाट ज्ञानी ध्यानी महायोगी भए तापनि आत्मालाई मोक्ष हुने कार्य चाहिँ तपाईँ हामीले शास्त्रको माध्यमबाट अनुभव गरौँ। महाप्रभु भन्नुहुन्छ, शास्त्र ले चले सतगुरु सोहे। शास्त्र लिएर सतगुरुले शास्त्र हेर्नुभयो, 4 वेद पढ्नुभयो, 18 पुराण पढ्नुभयो, खतशास्त्र पढ्नुभयो र दशनाम सन्यासीको ग्रन्थ पढ्नुभयो। त्यसैले त्यही सतगुरुले देखाएको बाटोमा हामी लाग्यौँ भने उहाँले जान्नुभएको, उहाँले देख्नुभएको बाटोमा हामीले नपढे पनि नजाने पनि हामी उहाँको माध्यमबाट उहाँले हिँडाएको बाटोमा हामी हिँड्यौँ भने हामी संसारमा अलपत्र पर्दैनौँ, अल्मलिँदैनौँ भनेर परमात्माले हामीलाई यो बानी रूपी बाटो देखाएर जानुभएको। यो बीतक भनेको हाम्रो जीवनी कथा हो। त्यसैले तारतम बानीमा कलश ग्रन्थको पहिलो चौपाई आउँछ, सुनियो बानी सोहागिनी हुती जो अकथ अगम, सो बीतक कहूँ तुमको उड जासी सब भरम। हाम्रो भ्रम हट्नु पर्यो नि त। हामी संसारमा मात्रै बसिरहन त पाउँदैनौँ। आज कतिजनालाई हामीले बिदा दिइसक्यौँ कोरोनाको कारणले पनि, कतिजनालाई श्रद्धाञ्जली दिइसक्यौँ, फेसबुकको माध्यमबाट दियौँ, घरमा गएर श्रद्धाञ्जली दियौँ। हामीले कतिजना गुमाएका देखेका छौँ भने यो नजरले एक दिन मैले पनि संसार त्याग्नुपर्छ र त्यागेपछि मेरो आत्मा जाने ठाउँ कहाँ हो त भनेर खोज्नको लागि महाप्रभु भन्नुहुन्छ, तिम्रो भ्रम छ भने तिमी भित्र हे आत्मा, हजुर हामीलाई भन्नुहुन्छ, हे आत्मा तपाईँ हाम्रो कुनै मनमा भ्रम हुनु भएन कि संसार छोड्ने बेलामा म परमधाम पाउँछु, मेरो आत्माको घर पाउँछु भनेर ढुक्क हुनु पर्यो। आत्माको घरै पाइएन भने हामी त अलपत्र पर्यौँ नि त, जाने ठाउँै थाहा भएन भने। यो शरीर रहँदा मात्रै हामीले घर चाहिएको होइन, शरीर छोडेपछि पनि आत्मालाई घर चाहिन्छ। त्यसैले त्यो घर महाप्रभु भन्नुहुन्छ नि, पीछे ढुँडो घर अपना कौन ठौर ठहरानो, जब लग घर पावे नहीं भटकत फिरत भरमानो। आत्मा भट्किन्छ, आत्माले आफ्नो घर भेट्याएन भने शरीर त्याग्ने बित्तिकै आत्मा भट्किन्छ। त्यसैले यो आत्मा बस्ने घर चाहिँ खोज्नुपर्छ र खोज्ने भनेको मानव चोला नै हो, अन्य चोला होइन। मैले यहाँलाई बताएँ, सत्य त्रेता द्वापर कलि, यहाँ चार युगको कथा आयो प्रसङ्ग। सत्य त्रेता द्वापर युगमा भक्ति गर्न पनि सजिलै थियो र भक्ति खोसिन्थ्यो पनि। आजभन्दा सयौं वर्ष अगाडि ब्याङ्क ब्यालेन्स राख्ने सिस्टम थिएन। हाम्रा पुर्खा, हाम्रा हजुरबा हजुरबुवाहरूले जमिन मुनि सम्पत्ति गाड्नु पर्थ्यो, धुरीभित्र लुकाउनु पर्थ्यो या अब कता कता सम्पत्ति लुकाउनु पर्थ्यो। ब्याङ्क ब्यालेन्स गर्ने सिस्टमै थिएन। तर अहिले हामीलाई सहज भयो, हामीले घरमा लुकाइराख्नु परेन, घरमा सम्पत्ति चोरी होला कि भनेर घर कुरेर बस्नु पनि परेन, ब्याङ्क ब्यालेन्स गर्ने सिस्टम भयो। पहिला पहिलाको जमानामा भक्ति पनि चोरी हुन्थ्यो, किन भन्दा घरमा भक्ति गर्न पाउँदैन थियो, तपस्या गर्न पाउँदैन थियो, घरमा गरेको तपस्या लाग्दैन थियो। किनभने शास्त्रले के भनेको छ भने घरमा स्नान गर्दा, कुवामा स्नान गर्दा, नदीमा स्नान गर्दा, समुद्रमा स्नान गर्दा पुण्य फरक मिल्छ भनेको छ। घरमा स्नान गर्दा 10 गुणा, अनि के भनिन्छ धारामा स्नान गर्न जाँदा 100 गुणा, अनि नदीमा स्नान, कुवामा स्नान गर्दाखेरि 1000 गुणा, अनि नदीमा स्नान गर्दा लाखौं गुणा, समुद्रमा स्नान गर्दा करोडौं गुणा पुण्य मिल्छ भनेको छ। अब त्यो पुण्य मिल्नको लागि चाहिँ भक्तहरूले ओहो किन घरमा बसेर त्यो 10 गुणा मात्रै पुण्य पाएर त पुग्दैन मेरो प्रभुको घरमा जानलाई भनेर घर छोडेर हिँड्नु पर्थ्यो, समुद्रमै गरेर डुबुल्की लाउनु पर्थ्यो। अनि भजन भक्ति पनि घरमा गरेको भजन भक्ति चाहिँ 10 गुणा मात्रै पुण्य मिल्ने, अनि जंगलमा गएर तपस्या गर्दा चाहिँ हजारौं करोडौं गुणा पुण्य मिल्ने भएको हुनाले सत्सङ्गी घरे जाइए तज घमण्ड अभिमान, ज्यू ज्यू पग आगे धरे त्यो त्यो कोटे यज्ञ समान भनेर अनि सत्सङ्ग गर्नलाई, भजन भक्ति गर्नलाई घरबार परिवार दरबार त्याग्थे। हामी साधारण सर्वसाधारण मानव मात्रै नभएर कस्ता कस्ता त भन्दा ऋषि मुनिहरू, तपस्वीहरू, राजा महाराजा पनि, स्वयं भगवान श्री कृष्णले पनि आफ्नो गृह त्यागेर सान्दीपनि गुरुकुलमा जानुभयो। भगवान श्री राम लगायत पाँच पाण्डव र ऋषि मुनिहरू सबैले घरबार परिवार दरबार त्याग्नै पर्थ्यो, सुख शैल छोड्नै पर्थ्यो र जंगलमा गएर तपस्या गर्नु पर्थ्यो। तर कलियुगमा चाहिँ त्यो असहज छैन। कलियुगमा चाहिँ त्यो घरमै स्नान गरे पनि करोडौं गुणा पुण्य मिल्ने। कलियुगमा चाहिँ नि घरमै बसेर पनि तपस्या गर्न मिल्ने, ध्यान गर्न मिल्ने, श्वास श्वासले परमात्माको नाम जप्न मिल्ने हो। कलियुगमा धेरै फाइदा चाहिँ त्यति छ। सत्ययुगमा चाहिँ जंगलमा तपस्या गर्न जानु भएपछि त ओहो यिनीले त धेरै भयो तपस्या गरेको, अब यसको पुण्य खोज्नु पर्यो भनेर पुण्य लुट्न जान्थ्यो। तर अहिले कलियुगमा चाहिँ पुण्य लुटिँदैन। किन भन्दा अब बिछौनामा बसेर जपेको कसले थाहा पाउनु, कोठा थुनेर जप गर्नु कसले थाहा पाउनु, राति यसो उठेर जुरुक्क उठेर परमात्माको निजनाम मन्त्र जप्नु कसले थाहा पाउनु हो। त्यो लुकेर गरेको भजन चाहिँ डाइरेक्ट परमात्माको धाममा पुग्थ्यो र हाम्रो पुण्य कसैले खोज्न सक्दैन। यो धर्मात्मा हो कि पापी आत्मा हो कि यो चाहिँ पुण्य आत्मा हो कि भन्ने कुरा थाहै पाउँदैन थियो। अनि के गर्नु? त्यसैले कलियुगमा पुण्य कसैले कसैको लुट्नै पाउँदैन। न त श्राप दिएर लाग्ने कलियुगमा, न त पुण्य नै कसैले खोज्न सक्ने। यो ब्याङ्क ब्यालेन्स गरे जस्तै ब्याङ्कमा ब्यालेन्स गर्दा कसैले लुट्ला भन्ने हामीलाई चिन्ता भएन। त्यसै गरी हाम्रो पुण्य पनि हामीले लुकी लुकी पुण्य गर्यौं। महाप्रभु भन्नुहुन्छ जिन पाया तिन समाया राखत जोर छिपाई। कलियुगमा यो फाइदा छ है। त्यसैले आयु कम भयो भनेर दुखी नहुनु। त्रिशंकु राजाले एक घडी भक्ति गर्नाले पनि आत्मालाई मोक्ष गरेका थिए। तपाई हामी पनि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच। हामीलाई यो संसारमा फेरि आइरहनु पर्ने नहोस्, हामी परमात्माको धाममा सहज रूपमा जान पाइयोस्। हेरिस है, सत्ययुगमा 17 राजा भए, त्रेतायुगमा 29 राजा भए, द्वापर युगमा 19 राजा भए, कलियुगमा 20 जना राजा भए। यहाँ राजाको नाम पनि दिनुभयो लालदास महाराजले। किन भन्दाखेरि हाम्रो जीवनमा राजा महाराजले देशलाई राम्रोसँग चलाउनु पर्ने हो नि त। राष्ट्रका नायकहरूले देश राम्रोसँग सुचारू गर्न सकेन भने हाम्रो देशमा हामी जनतालाई, हामी चाहिँ नि भक्तहरूलाई दुःख हुने भएको हुनाले यहाँ राजा महाराजाको नाम पनि धेरै दिएको छ। सत्ययुगमा 17 राजा, त्रेतायुगमा 29 राजा, द्वापरयुगमा 19 राजा, कलियुगमा 20 जना राजाको कथा आउँछ। र राजा महाराजाको कथा दिनु भनेको त हजुरहरूले धेरै भागवतमा, रामायणमा अनि अन्य अन्य पुराणहरूमा धेरै कथा श्रवण गर्नुहुन्छ। र म हजुरलाई धेरै गरेर विशेष गरेर हाम्रो आत्माको चर्चा श्रवण गराउन चाहन्छु। आत्माले परमात्माको धाम कसरी पुर्याउने? राजा महाराजाहरूले पनि तपस्या गर्दथे, ऋषिमुनिहरूले त कति ध्यान गर्नुहुन्थ्यो। तपाई हामीले पनि केही समय ध्यान गर्नुपर्छ परमात्माको नाममा। र यो संसार त अति शून्य छ। शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, यो संसार शून्य छ। हामीले जतिसुकै यहाँ मान सम्मान, इज्जत, प्रतिष्ठा, धन वैभव जति प्राप्त गरे पनि आखिर कसैले लिएर जान पाउँदैन। लाने भनेको पुण्य र पाप मात्रै हो। पुण्य लिएर गयौं भने पुण्यले परमात्माको धाम पुर्याइदिन्छ। पापलाई साथी बनाएर पापको सहारामा हामी यात्रा गर्यौं भने उसले हामीलाई अतल वितल सुतल तलातल महातल सातल पाताल पातालको दक्षिणतर्फ लगेर त्यहाँको नर्क स्थानमा पुर्याइदिन्छ। पापात्मासँग जाने कि धर्मात्मा यानि पुण्य आत्मासँग जाने, दुईजना हाम्रो सहारा हुन्छ। एउटा पापात्मा हाम्रो सहारा, एउटा चाहिँ नि एक चाहिँ नि पुण्य आत्मा हाम्रो सहारा हुन्छ। त्यसैले हाम्रो पुण्य आत्मा र पापात्मा हाम्रो साथमा जाने भएको हुनाले यो संसारको वैभवको लागि हामी कति चिन्तित हुन्छौं, कति हामीले चिन्तन मनन गर्छौं, परमात्माको धाम जानको लागि, आत्मा मोक्ष प्राप्ति गर्नको लागि शास्त्र पुराण वेदान्तले बताएको कुरा सुनेर, महाप्रभुले आत्मालाई कल्याण गराउनु भएको कहानी सुनेर हामी आत्मालाई तृप्त गर्ने हो भने हामी यो संसारमा दुःख पाउँदैन। शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर। शास्त्रले बताएको भावना हामी श्रवण गरौँ। शून्य सृष्टिको रितो पिंजरा,
शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर। शून्य सृष्टिको रितो पिंजरा, शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर। प्रलय कालमा
पिंजरा जीवको यो डेरा घर। हजुर, हाम्रो जीवात्मा शून्य सृष्टिभित्र आएर बसेको छ र परब्रह्म परमात्मालाई खोजिरहेको छ। परमात्मा धर्म प्रेमी भक्त सुन्नुहोस् साहजी। त्यसैले कलियुगको पहिचान गरौँ, कलियुगको मानव जुनी पाएको महत्व जानौँ। त्यसैले सत्य त्रेता द्वापर, सत्य त्रेता द्वापरमा के मिल्छ भन्दाखेरि सत्ययुगमा ध्यान गर्ने, त्रेतायुगमा यज्ञ गर्ने, द्वापरयुगमा पूजा गर्ने, कलियुगमा भक्ति गर्ने। त्यसैले कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे भागवतमा राजा परीक्षितलाई बताउनु भएको छ, भागवतमा सुतजीले शौनकादिकलाई बताउनु भएको छ। कलियुगमा भक्तिले परमात्मालाई सजिलै पाइन्छ। हेर्नुहोस् त, घरमै बसी बसी भक्ति गर्न पाइने, सत्संगको माध्यमबाट परमात्मालाई साक्षात्कार गर्न पाइने। कलिमह केवल नाम आधार, नाम सुमिर नर उतरी पार। हेरिस त, कलियुगमा परमात्माको नाम संकीर्तन गर्ने पुग्ने। गले में तुलसी मुख निज नाम, हृदय विराजे श्याम श्याम। गले में तुलसी मुख निज नाम, हृदय विराजे श्याम श्याम। परमात्माको नाम जपेर गरेर कामकाज भजेर राजराज। हेरिस त, घरमै बसी बसी जप गर्दा हुने, कति सजिलो छ कलियुग। कसैले लुट्ला भन्ने पनि छैन, कसैलाई लुटाउनु पनि नपर्ने। महाप्रभु तातन बानीमा भन्नुहुन्छ, जिन पायो तिन समायो, राख त जोर छिपाए। धन सम्पत्ति दराजमा लुकाएर राखे जस्तै, ब्याङ्क ब्यालेन्समा लकरमा राखे जस्तै भक्ति पुण्य पनि घरमा लुकी लुकी आफ्नो हृदयमा राख्न सकिन्छ। यो हृदय नै हाम्रो लकर हो। यो हृदय नै हामीले, हृदयमै हामीले ज्ञान र भक्ति रूपी ताला चाबी लगाउने हो र परमात्मालाई साक्षात्कार गर्ने हो। यस्तो अवसर चाहिँ कलियुगमा बाहेक अरू युगमा पाउँदैन। अरू युगमा चाहिँ घरमा गरेको पुण्यले परमात्मा पाउन सम्भव छैन, घरबार परिवार दरबार त्याग्नै पर्ने। त्यसैले कलियुगमा भक्ति गरेर पुग्ने भएको हुनाले यहाँ वचने व्यास के ताको करो विचार। यहाँ व्यासजी महाराज भन्नुहुन्छ, कलियुगको महिमालाई आफूले लाभ लिनुहोस् है, लाभ लिनुहोस्। कस्तो लाभ? परमात्मालाई प्राप्त गर्ने लाभ, मनुष्य चोलाको लाभ, कलियुग पाएको लाभ, सतगुरु पाएको लाभ। वृथा का निगमे पामी पदार्थ चार, उत्तम मानख खण्ड श्रेष्ठ कुली सिरदार। मनुष्य जीवन पाउनु, सतगुरु पाउनु, कलियुग पाउनु, यो त हाम्रो लागि सौभाग्यको कुरा हो। किन भन्दा 84 लाख जुनीमा अन्य कति प्राणी पनि त हामीले आँखाले देखिरहेका छौँ, उनीहरूले चाहेर पनि भजन भक्ति गर्न पाउँदैन अन्य प्राणीहरूले। त्यसमाथि पनि हामी सत्य त्रेता द्वापर युगमा हामीले यो अहिले त्यो जुनीमा छैनौँ, हामी कलियुगमै पायौँ र सतगुरु पाएका छौँ। घर घरमा गुरुजनहरू आएर सतगुरुको महिमा सुनाउनु भएको छ। त्यसैले वृथाका निगमे पामी पदार्थ चार, उत्तम मानखे खण्ड श्रेष्ठ कुली सिरदार। यो श्रेष्ठ कुलमा जन्मनु भएको छ हजुर हामी। किन भन्दा हामी पाश्चात्य देशमा जन्मेको भए पनि भजन भक्ति गर्ने टाइमै पाउँदैन थियो। यो हाम्रो यो वैदिक सनातन हिन्दू धर्म भारतवर्ष यस्तो पवित्र हामी मातृभूमि नेपालमा जन्मिन पायौं, यस्तो पवित्र तीर्थस्थलमा जन्मिन पायौं, हामी साँखुसाली नदी पवित्र भूमिमा बस्न पायौं र यो देवालयले भरिएको यो मातृभूमि नेपालमा बस्न पायौं। यस्तो ठाउँमा हामी पाउनु भनेको यस्तो भारतवर्ष, नेपाललाई पनि भारतवर्ष नै भनिन्छ। र सतगुरु पाउनु, मनुष्य चोला पाउनु, अनि भजन भक्ति गर्ने अवसर पाउनु, अनि तपाई हामीले यो स्थान पाउनु यो दुर्लभ छ है भक्तजन। त्यसैले सत्ययुगमा 17 जना राजा भए। उहाँहरूले के के गर्नुभयो? कृतदत्तले के गर्नुभयो? मुचकुन्द बाबाले के गर्नुभयो? भैरवानन्दले के गर्नुभयो? त्यसै हरनाकुशले के गर्नुभयो? प्रहलाद भनेर हजुरले सुन्नुहुन्छ। प्रहलादको कथा त हजुरले भागवतमा सप्तम स्कन्धमा श्रवण गर्नुहुन्छ। बलिलोचन, बलभगत, भूगति, लोचन बलि, यी सबै बाणासुर जसले नेपालमा राज्य गर्नुभयो, त्यस्तै गरी जरासरी र यहाँ धेरै राजाहरूका नामहरू दिएको छ। उहाँहरूले के के गरेर जानुभयो भन्ने विषयमा यो बीतकमा लेखेको छ। र हजुर हामीले पनि जीवनमा बीतकमा प्रथम त अब त्रेतायुगमा पनि मरिच नाम गरेको राजा भयो, कश्यप भयो, सूरज नाम भएका भए, यी धेरै नामहरू यहाँ दिएको छ। भगीरथ राजा, दिलीप भए र रघु भए, त्यसपछि अज भए, दशरथ राजा भए, रामचन्द्र भए, लवकुश भए, त्यसै गरेर बबरबान भए। त्रेतायुगका राजाहरू हजुरले रामायणमा श्रवण गर्नुभएकै छ र विशेष गरेर उहाँहरूको धेरै कथा आउँछ। मानधाता ऋषिको, रोहितासको, हरिश्चन्द्रको कथा आउँछ। हजुरले त देवी भागवतमा हरिश्चन्द्रको कथा सुनेर रुनु पनि हुन्छ होला। र भागवतमा पनि हरिश्चन्द्रको कथा आउँछ, उहाँले जीवनमा कति दुःख पाउनुभयो यस विषयमा कथाहरू आउँछ। हजुरले विश्वामित्रको कथा आउँछ। विश्वामित्र स्वयंले स्वर्ग बनाउन सफल हुनुभएको थियो, धेरै ठुलो तपस्वी हुनुहुन्थ्यो, उहाँहरूको नाम दिनुभयो भने द्वापर युगमा पूर्वा राजा भए, इन्द्र भए, चित्र भए, विचित्र भए, व्यासजी हुनुभयो र पाण्डु भए, पाँच पाण्डव, अर्जुन राजा भए। यसरी उहाँहरूको महाभारत लीलाको पनि धेरै कथा आउँछ। हजुरले सुनिसक्नु भएको भएर मैले त्यो कथालाई दोहोऱ्याइएन, किन हजुरले रामायण कति सुन्नुभएको होला, भागवत कति श्रवण गर्नुभएको होला, महाभारत कति श्रवण गर्नुभएको होला, सबैको कथा सुनेर त हजुरहरूले ज्ञान र प्रेमले ओतप्रोत भइसक्नु भएको छ। तर आफ्नो कथा चाहिँ बिर्सनु भएको छ। आफ्नो कथा के आफू हजुर हामी संसारमा किन आयौं, हामीले संसार छोडेर कसरी जाने भन्ने विषयमा चाहिँ हामीले अनुभव नपाएको हुनाले यो अलिकति बाँकी हो कि अधुरो हो कि अपुरो हो कि जस्तो लागेर हजुर हाम्रै जीवनी कथा सुन्ने। हामी पहिला संसारमा न ईश्वर न मूल प्रकृति तादिन कि कहूँ आप बिन्ती, संसारै संरचना नहुँदा पनि हामी परमात्माको धाममा प्रेम लीला गर्थ्यौं। परमात्मासँग परब्रह्मसम्म अखण्ड दिव्य धाममा हामी सधैँ आनन्दको लीला गर्थ्यौं। त्यो धामको चर्चा यहाँ एक महिना कथा आउँछ। हजुर आइसेला कथा श्रवण गर्नको लागि टेलिभिजनको माध्यमबाट पनि श्रवण गरिसेला। र परीक्षित राजाको जन्मजय राजा, द्वापर युगको अन्तिम राजा भनेको जन्मजय राजा हुनुहुन्छ। उहाँले जन्मजय राजाले आफ्नो पिताजी परीक्षित महाराजको नाममा ठुलो ठुलो यज्ञ गर्नुभएको थियो। यो कथा आउँदछ, भागवतको माध्यमबाट श्रवण गर्नुहुन्छ। अब कलियुगमा त महापाल राजा भए, गन्धर्वसेन भए, वीर विक्रमादित्य राजा हुनुभयो। अहिले हामी विक्रम सम्वत छौँ। विक्रमादित्य राजाले को चाहिँ नि दाजु जुन भैत्री हरि भनिन्छ, उहाँ दाजुले त हाम्रो नेपालमा तपस्या गर्नुभएको पाल्पामा, जो पाल्पाको चाहिँ नि पाल्पामा त्यहाँ सिद्ध बाबाको धाम पनि छ अहिले, त्यहाँ बसेर उहाँको दाजुले तपस्या गर्नुभएको थियो। र उहाँको तपस्या कस्तो थियो भने उहाँले तपस्या हुनु, किनभने घरमा कहिलेकाहीँ बैरागी आउनुपर्छ अरे कि। विक्रमादित्य राजाका दाजु आफ्नो धर्मपत्नीलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो रानीलाई। तर एक दिन रानीलाई आफूले मन परेको चिज लगेर एउटा फल चाहिँ नि एकजना सन्तले दिनुभएछ, महाराज यो फल खानुभयो भने हजुर चिरञ्जीवीसम्म हुन पाउँछ, हजुरले धेरै समय उमेर पाउनुहुन्छ भनेर राजालाई फल दिनुभयो। राजाले सोच्नुभयो, म बाँचेर के गर्नु, मेरो रानी नै रहेन भने, मेरो रानी नै मृत्यु भयो भने के गर्नु भनेर चाहिँ नि भैत्रीहरिले त्यो फल लगेर आफ्नो रानीलाई दिनुभयो। अनि रानीले सोच्नुभयो, ओहो म बाँचेर के गर्नु, मेरो पनि आफूले मन परेको प्रेमी छ। हेर्नुहोस् है, महाप्रभुले तातम बानीमा जार सम्बन्ध शब्द जोड्नु भएको छ। कुनै कसैलाई आफ्नो पतिलाई बाहेक अरूलाई प्रेम गर्यो भने त्यो रानीले अर्कोलाई प्रेम गर्ने रहेछ। हेर्नुहोस् है, एकजना आफ्नो बगैँचामा काम गर्ने एकजना मालीलाई प्रेम गर्ने रहेछ। ओहो मेरो पति, अब मेरो पतिले मेरो आयु चाहनुभयो, तर म त अरूलाई प्रेम गर्छु, त्यो प्रेमीलाई चाहिँ मैले फल दिनु पर्यो भनेर उसले चाहिँ त्यो फल लगेर त्यो प्रेमीलाई, त्यो बगैँचामा काम गर्ने मालीलाई फल दिनुभएछ। अब त्यो मालीले चाहिँ नि फेरि उसको पनि अर्को प्रेमी रहेछ। हेर्नुहोस् है, त्यो मालीले पनि आफ्नो प्रेमीलाई दिएछ, प्रेमिकालाई दिएछ। प्रेमिकालाई हेर, म बाँचेर के गर्नु, तिमी बाँच्यो भने पो म तिमीलाई प्रेम गर्न पाउँछु त, म बाँचेर के गर्नु भनेर त्यो फल लगेर प्रेमिनी आफ्नो प्रेमिकालाई दिएछन्। दिएपछि त्यो प्रेमिकाले के सोच्नु भएछ भने, मेरो प्रेमी माली हुनुहुन्छ, म र मेरो माली बाँचेर के गर्नु, बरु मेरो राजा बाँच्यो भने त, मेरो राजा कति जुग बाँच्नुभयो भने त कैयौं जनतालाई प्रेम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, राष्ट्रको हित गर्नुहुन्छ, त्यस्तो राजालाई पो यो अमर हुने फल दिनुपर्छ भनेर फल वापस गएर राजाकै हातमा पुग्यो। ओहो, राजाले हातमा पाउनुभयो, महाराज मलाई यो फल मेरो प्रेमीले दिएको कि म बाँच्नु, म धेरै समयसम्म बाँच्न पाइयो भने मेरो प्रेमीले मलाई हेरिरहन पाउँछु भनेर मलाई फल दिनुभयो। म त एउटा प्रेमीको लागि मात्रै बाँच्ने भएँ, हजुर बाँच्नुभयो भने त लाखौं करोडौं जनताको लागि बाँच्नुहुन्छ, त्यसैले यो फल मैले हजुरलाई तक्राएँ भनेर लगेर दिनुभएछ। राजाले सोच्नुभयो, मैले त यो फल मेरी रानीलाई दिएको थिएँ, मेरो रानीको आयु धेरै वृद्धि होस्, म भन्दा उनी धेरै समय कार्यकालसम्म बाँच्न पाइयोस्, सुख शैल भोग्न पाइयोस्, संसारको लीला हेर्न पाइयोस् भनेर मैले रानीको हातमा दिएको थिएँ। रानीलाई बोलाउनु भयो, रानी मैले तिमीलाई दिएको फल यो तिमीले कहाँ पुर्यायौ? रानी झसङ्ग हुनुभयो, ओहो मैले त मेरो मनपर्ने मेरो प्रेमी मालीलाई दिएको थिएँ। अब उनले आफ्नो सबै वृत्तान्त सुनाउनै पर्यो, लज्जित हुनुभयो रानी। त्यसपछि मालीलाई बोलाए, मालीलाई दिएको कुरा मालीले भने, महारानीले मलाई तक्राउनु भयो, मेरो आयु चाहनुभयो, तर मैले आयु चाहेन, मैले पनि मेरो प्रेमीलाई दिएँ। हेर्नुहोस् है, कसले कसलाई प्रेम गर्ने, संसारको प्रेम कस्तो छ, संसारको माया मोह भनेको। माया मरा न मनमरा, मरमर गए शरीर, आशा मरा न तृष्णा मरा, कह गए दास कबीर। संसार यस्तै छ है, कसले कसलाई माया गर्ने, कसलाई कसले प्रेम गर्ने। हेर्नुहोस् है, विक्रमादित्य राजाको भ्राताको कथा है यो। र उहाँको दाजुले रानीलाई बोलाउनु भयो, मालीलाई बोलाउनु भयो, मालीले आफ्नो प्रेमीलाई बोलाउनु भयो र बोलाउँदा त अन्तिममा गएर त्यो फल त राजाकै हातमा पुग्यो। हेर्नुहोस् त, राजालाई विरक्त लाग्यो, मैले चाहिँ मेरो रानीलाई प्रेम गर्नु, रानीले चाहिँ मालीलाई प्रेम गर्नु, मालीले अर्को प्रेमिकालाई प्रेम गर्नु। ल हेर्नु त, अन्तिममा आएर यो फल मेरोमै आयो। यो प्रेम, संसारी प्रेम भनेको क्षणभङ्गुर रहेछ, मलाई अब चाहिँदैन राज दरवाज श्री सम्पत्ति एक्स आराम अनि ऐश्वर्य चाहिएन रानी, आजको उपरान्त तिम्रो र मेरो मिलन टुट्यो, अबदेखि उपरान्त तिमी जसलाई प्रेम गर्छौ उसैको साथमा रहनु, मेरो र तिम्रो नाता टुट्यो भनेर भर्तृहरि राजाले आफ्नो भारत देशलाई त्यागेर नेपालमा आएर उहाँले तपस्या गर्नुभयो। र उहाँको भाइ जो विक्रमादित्य राजाले राज्य गर्नुभयो, दाजुले राज्य छोडेपछि भाइले राज्य गर्नुभयो र त्यो भाइले साह्रै प्रेमले राज्य चलाएको भएर अहिलेसम्म पनि भारत र नेपालमा विक्रमादित्य राज्य राजाको नाममा अहिले विक्रम सम्वत अहिले 2078 भनेर हामीले सुनिरहेका छौँ। विक्रम राजाको कहानी र विक्रमादित्य राजाले साह्रै राम्रोसँग राज्य चलाएको हुनाले उनको नामबाट सम्वत बनेका हुन्। त्यसैले सुन्नु साथी, यस्तो कथा त भरमार छ राजा महाराजाको। उहाँहरूको कथा मात्रै होइन, हाम्रो पनि त कथा छ, हाम्रो पनि त जीवनी चर्चा छ। त्यसैले सुनियो बानी सुहागिनी हुती जो अकथ अगम, सो बीतक कहूँ तुमको ओढ जासी सब भरम। अहिलेसम्म हामीले हाम्रो जीवनमा कति भ्रम छ, हाम्रो जीवन कति यथार्थमा पनि हामी कति हाम्रो सत्यताभित्र पनि कति असत्य लुकेको छ। हाम्रो शरीर नाशवान, हामीले कमाएको सम्पत्ति नाशवान, हाम्रो आयु पनि हामीलाई मृत्युले पर्खिरहेको छ। आयुलाई ए मृत्यु मृत्यु भन्दैछ, आयु तिम्रो सक्यो है, फर्नाको शरीरमा बास बस्न तिमी निक्ल भन्छ हामीलाई। हाम्रो आयुले पनि मृत्युलाई पर्खिरहेको छ। हाम्रो मन बुद्धि चित्त अहम अन्तस्करणले पनि एक दिन संसार छोड्नुपर्छ। त्यसैले आज यहाँ महाप्रभु लालदास महाराजजीले यहाँ लालदास महाराजलाई पनि महामतीको टाइटल दिनुको कारण के त भन्दा लक्ष्मण सेठले जुन बीतक कथा लेख्नुभयो त्यो चाहिँ इतिहास बन्ने भएको हुनाले र लक्ष्मण सेठलाई बीतक लेख्न महाप्रभुले आग्रह गर्नुहुँदा उहाँले भन्नुभयो, प्रभु मैले हजुरको जीवनी कसरी लेख्नु, सबै कुरा मलाई थाहा नै छैन। प्राणनाथजी भन्नुहुन्छ, लक्ष्मण सेठ तिमी कलम मात्रै बन, म तिमीभित्र प्रवेश गरेर म लेख्नेछु, मात्रै तिमी कलम बन, लेख्ने चाहिँ म काम गर्छु। कलम आफैले लेख्दैन नि, कलम आफैले लेख्दैन, लेख्ने कोही चाहिन्छ नि हैन? कलम समाएर यसो लेख्ने चाहिन्छ। हो, कलम चाहिँ लालदास महाराज हुनुभयो, लेख्ने व्यक्ति चाहिँ स्वयं साक्षात् पूर्ण ब्रह्म परमात्माको अनन्त शक्ति विराजमान भएको साक्षात् श्री कृष्ण परमात्मा, साक्षात् पूर्ण ब्रह्म परमात्मा स्वरूप स्वयं नै प्राणनाथ तन शरीरभित्र प्रवेश गरेको श्री कृष्णले नै लेख्नु भएको बीतक हो। त्यसैले श्री महामती कहे सातजी शास्त्र कहे यो कर, आगे अपनी बीतक सो लीजे चित्त धर। हाम्रो पनि जीवनी कथा छ है। त्यसैले अकथ अगम भनेको अहिलेसम्म नभएको कुरा के हामीले रामायण, भागवत, महाभारत, गीता, राजा महाराजाको चर्चा परिचर्चा धेरै श्रवण गर्न पाउँछौँ, तर अकथ अगम भनेको त्यो दिव्य परमधामको जो अहिलेसम्म कोही जान नसकेको, कोही पुग्न नसकेको, वेदले पनि अगम जानकी निगम काहे खोजी खोजी पछि हारे, हामी पनि त्यहाँ जान सकेनौँ, हामीले पनि अन्धकार भेटियो, हामी पनि त्यो गोलोक धामभन्दा पर जान सकेन भनेर फर्किनु भएको। निगम काहे अगम जानकी निगम काहे फर्केर आउनु भएको। त्यसैले त्यो धामको बारेमा कबीरले बताउनु भयो, शिवजीले बताउनु भयो, सनकादिकहरूले बताउनु भयो र भोलेनाथ भगवानले बताउनु भयो त्यो कथा। र यहाँ पञ्च वासना भन्ने कथा त हरिद्वारको प्रसङ्गमा आउने नै छ, हजुरले श्रवण गर्न पाउनु नै हुनेछ। त्यसैले हाम्रो जीवनी कथा है, हामी संसारमा किन आयौँ त, किन आयौँ हामी संसारमा? सो आगे अपनी बीतक सो लीजे चित्त धर, यो चाहिँ ये बानी चित्त दे सुनियो साथ कृपा कर कहे श्री प्राणनाथ, ये किव करो जिन जान मन, श्री धनीजी ल्याए धाम से वचन। स्वयं परमात्माले नै ल्याउनु भएको वचन यो, परमधामदेखि नै ल्याउनु भएको वचन यो, र परमधामदेखि नै अवतरित भएको वचन यो। त्यसैले यो वचनलाई हामीले मिथ्या नमान्नुहोला। तपाईँ हामी संसारमा आउनुभन्दा पहिला दिव्य परमधाममा थियौँ, परमात्माको धाममा थियौँ। 25 पक्ष परमधाममा परमात्मा स्वयं श्री कृष्णसँग हामी लीला गरेर अनन्त आनन्दको लीला गर्थ्यौँ पूर्ण ब्रह्म परमात्मासँग हो। त्यो चाहिँ हामीले चित्तमा धारण गर्नु पर्यो। ये किव कर जिन जान मन, यो कविता होइन है भक्तजन हो, सुन्दर साची, यो कविता होइन। ये किव कर जिन जान मन धनीजी ल्याए धाम से वचन, परमधामदेखि आएको वचन हो। यो बानीमा तपाईँ हाम्रो आत्माको कथा छ। हामी संसारमा किन आयौँ त, के को लागि आयौँ त, किन जन्म हुन्छ, किन मृत्यु हुन्छ, किन समय परिवर्तन हुन्छ, किन बाल अवस्था, किन युवा अवस्था, किन वृद्ध अवस्था हुन्छ, यो सारा वृत्तान्त यहाँ कथा आउँछ। किनकि हामीलाई काल त्रियपि रूपेण यतिष्ठति सहसत, परमात्माको धाममा हामीलाई कालले छुँदैन, हाम्रो मृत्यु हुँदैन, हामीलाई रोग लाग्दैन, हामी जीर्ण हुँदैनौँ, हामीलाई भोक प्यास लाग्दैन, हामीलाई कुनै पनि शङ्का उपशङ्का हुँदैन र हाम्रो शरीरलाई पीडा सहनु पर्दैन। त्यस्तो दिव्य परमधाम हाम्रो छ। त्यसैले सुन्नु साथ भक्त समुदाय, आज दिव्य परमात्माको धाममा हामी किन आयौँ, कसरी आयौँ भन्ने विषयमा हजुर हामीलाई चर्चा श्रवण गराउनु भयो र हामी त्यो दिव्य परमधाममा जानु छ, 25 पक्ष परमधाममा जानु छ र 25 पक्षको कथा हामी श्रवण गर्नेछौँ। र हे सखी, 25 पक्ष परमधामको वर्णन गर्छौँ हामी। हजुर हामीलाई हाम्रो आत्माको घर है, हजुरहरूले सुन्नुभएको होला, अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोकको कथा श्रवण गर्नुभएको होला, वैकुण्ठको कथा श्रवण गर्नुभएको होला, स्वर्गको कथा श्रवण गर्नुभएको होला र मृत्युलोकको कथा सुन्नुभएको होला र नर्कको व्याख्या सुन्नुभएको होला। तर त्यो वैकुण्ठाच परत्पर वैकुण्ठभन्दा पनि परको कथा सुन्नुपर्छ। हाम्रो घर हामी त्यहाँदेखि फर्केको घर दिव्य परमधाम, जहाँ गोलोकभन्दा पनि पर छ। हजुर, हामी त्यो धामको आत्मा हौँ। त्यो धाममा जानको लागि हामीलाई न ईश्वर न मूल प्रकृति ता दिन कि कहूँ आपा बिन्ती। परमात्मा भन्नुहुन्छ, सृष्टि नै नहुँदाखेरि प्रकृति भनेको इच्छा शक्ति र अनि पुरुष भनेको भगवान नारायण, नारायण भगवान पनि सृष्टि नहुँदाको कथा रे कि यो।